सुनिरहन्थेँ, तपाईँ फिल्म हेर्न गएको थिएँ म त्यो बेलामा सानै थिएँ भन्छ नि त्यो बेला।
थिएन दाइ, म चाहिँ नि Struggle गरिरहेको थिएँ दाइ।
Sorry.
अब तपाईँको सिनेमा हेर्दै, तपाईँको डान्स हेर्दै, तपाईँको तिम्रो त्यो आँखामा को बस्छ भनेको हेर्दै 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 म अगाडि आएको हो। अझ अर्को एउटा गीत छ के अरे, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, त्यो जिपको माथि चढेर रातको जिपको माथि दाइ साँच्चीकै अब रियली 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 तपाईँको एकदमै ग्रेट फ्यान थिएँ म। कायराको एउटा डायलग छ, अब यो भाइले चाहिँ कतिको राम्रोसँग बोल्यो कि बोलेन है, दाइले जज गरिदिनुपर्छ।
मायाको लागि
तिमी सँगै थियौ सम्बन्ध देखिन, एक्लो भएँ सम्बन्ध देखेँ, तर तिमीलाई देखिन।
वाह, क्या राम्रो एक्टिङ गर्नुभयो।
दाइ पाइँदैन, पाइँदैन दाइ, दाइले बोल्नै पर्छ दाइ, यो भाग्न पाइँदैन दाइ, प्लिज।
तिमी सँगै थियौ तर सम्बन्ध देखिन, जब एक्लो भए सम्बन्ध देखेँ तर तिमी देखिन। योभन्दा
वाह दाइ, वाह वाह वाह।
दुईजनाको अलिकति इन्टरेक्टिभ केही यसो अलिकति मोमेन्ट क्रिएट गर्नुपर्ने।
डायलग टाइपको तपाईँहरू बाजेको हुन्छ नि फिल्ममा जसरी
होइन, किन बाज्ने? मिल्नै पर्यो नि, बल्ल बल्ल मिल्न लागेको र बाज्न खोज्ने। तपाईँ भन्नु खोजे के?
के भन्न खोजे के?
भन्नु खोजे के?
भन्न खोजे के?
दिनेशले भन्न खोजेको के हो रे? थप्ने के हो?
भन्न खोजेको यही हो।
दिनेशले भन्न खोजेको के? दिनेशले भन्न खोजेको के हो खास?
सक्यो प्रश्न सक्यो।
Thank you, thank you so much Dilip sir. Thank you so much.
Thank you, thank you, thank you.
Moving on to the next performance, in fact the first solo performance of our top 3 contestant, र उहाँलाई बोलाउनु पर्दाखेरि
डान्सलाई लिएर उनीसँग छैन केही कमी, चाहे तारासँग तुलना गरौँ या जुन।
आउँदैछिन् तनहुँकी चम्किलो तारा प्रगति पुन।
भने उसलाई baby keep it simple, लाज लाग्यो भन्दै why you acting mental? Can you work it, work it, work it like Rihanna? Girl you look bad, फेरि shots हान। Yeah. किन टाइम छैन, तिम्रो टाइम छैन, जहिले पनि टाइम छैन, किन टाइम छैन, yeah. बुझ्न पनि गाह्रो, बोल्दा पनि ठाडो। If I get you by today, you will love me by tomorrow. एकचोटि त can we do it my way? एकचोटि त let's go back to my place. किन होला, किन होला, अप्ठ्यारो मान्छौ तिमी, ए हात समातेर तिमीलाई उचालेर बोकेर लगौँ म कि okay, alright, alright, alright. ल्याउ लागिसक्यो यो केटीहरूसँग, बरु घरमा बसेर arrange marriage गर्न। Can you work it, work it, work it like Rihanna? Girl you look bad, फेरि shots हान। Yeah. किन टाइम छैन, तिम्रो टाइम छैन, जहिले पनि टाइम छैन, किन टाइम छैन, yeah. बुझ्न पनि गाह्रो, बोल्दा पनि ठाडो। If I get you by today, you will love me by tomorrow. All I wanted was a little bit of love. पर्खी पर्खी म बसेँ, कति लामो पर्खे होला, 24 घन्टा पर्खे, तेरो लागि भनेर पैसा गोजीबाट उडाएर। 'Cause you know I'll be there for you, and there for you. चाहिएको बेला म नै हो, म नै हो। Just know I'll be there for us, there for us. You got me नरिसाउन, रिसाउन, no. भने उसलाई baby keep it simple, लाज लाग्यो भन्दै why you acting mental? Can you work it, work it, work it like Rihanna? Girl you look bad, फेरि shots हान। Yeah. किन टाइम छैन, किन टाइम छैन, yeah.
गजब प्रगति, गजब, वाह, रमाइलो, गजब थियो। त्यो लौरो चाहिँ यता दिउँ न, यो लौरोले गर्दा पनि अलि नाच्न सकिन्छ जस्तो लाग्यो काका।
आगो लगाइदियो प्रगतिले स्टेजमा, के गर्नु? कस्तो लाग्यो हाम्रो प्रगतिको फिनाले पर्फर्मेन्स दिलीप सरलाई?
प्रगति आगो पालिदिनु भयो है।
Thank you so much sir.
साँच्चीकै एकदमै तपाईँको एनर्जी होइन, तपाईँको स्टाइल, एभ्री मोमेन्टहरूले चाहिँ नि मेरो हृदयलाई छोयो।
दर्शकबिन, मेरो मपट्टि अधिकार छैन। एकदमै राम्रो नाच्नुभयो, निकै सुन्दर नाच्नुभयो, हिजोको दिनदेखि देखिरहनु भएको छ। अब अधिकार तपाईँको हो। म आज प्रगतिको लागि तपाईँहरूसँग भोट माग्छु। प्लिज मेरो तर्फबाट प्रगतिको लागि प्लिज भोट दिनु।
Thank you so much, sir. Thank you.
कवि सरलाई कस्तो लाग्यो?
प्रगतिको performance wow wow wow.
Thank you so much, sir.
Final राउन्डमा हुनुपर्ने पर्फर्मेन्स थियो आज त्यो प्रगतिको एकदमै एकदमै राम्रो। जुन आयो एउटा स्टिकको पार्ट, स्टिक जुन सुतेर गरेको थियो त्यो पार्ट एकदमै राम्रो लाग्यो।
तिम्रो टाइम छैन, जहिले पनि टाइम छैन, किन टाइम छैन, yeah, बुझ्न पनि गाह्रो।
अनि एउटा स्लाइडवाला मुभमेन्ट थियो, त्यो पनि एकदमै राम्रो लाग्यो। त्यो इजवाला पार्ट पनि एकदमै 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 राम्रो। अनि एउटा त्यो बसेर लेगको राउन्डवाला पार्ट थियो, त्यो पनि एकदमै राम्रो है। त्यो लास्टको सबलाई देखाएर जुन एउटा हिपको मुभमेन्ट थियो त्यो पनि यति राम्रो, wow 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 moment थियो। प्रगतिको लागि एकदम जोरदार ताली।
वाउ। त्यसै गरी म सोध्न चाहन्छु हाम्रो आर्यन सरलाई।
म पहिला उसको त्यो कभर भिडियोको डान्सबाटै फ्यान भइसकेको मान्छे हो, होइन?
Thank you so much.
वाउ।
अनि त्यसपछि आएर यो बुगी बुगीको चरणहरूमा उसको डान्स चाहिँ नि झन् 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 राम्रै लाग्दै गएको हो। त अहिले त म नठानिकन भन्छु होइन, यो खुट्टा हेरेँ हात हेर्नु भ्याउँदिनँ, हात हेरेर एक्सप्रेसन हेर्न भ्याउँदिनँ होइन, के के गरे एकैचोटि के के गरेको, तर जसरी प्रत्येक शब्द शब्दमा एक्सप्रेसन र त्यो स्टेप्सहरूलाई चाहिँ क्यारी गरेको थियो नि, आउटस्ट्यान्डिङ। मेरो मुटुदेखि कामना तिमीलाई।
Thank you so much, sir.
Pragati, performance त जोरदार थियो नै, हिजो अस्ति पनि भोट माग्नुपर्ने हुन्थ्यो, त आज थोरै फरक छ। आज राति बिहिबार 8 बजेदेखि सुरु हुने भोटिङ लाइन साउन 19 गते शनिबार साँझ 5 बजेसम्म मात्र खुला हुनेछ।
मेरो दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। हजुरहरूको कारणले गर्दा म आज टप 3मा छु र हजुरहरूले यदि मैले टाइटल जितेको हेर्न चाहनुहुन्छ भने मेरो कोड रहेको छ 04 र 04लाई 35225 टाइप गरी हजुरहरूले सेन्ड गरेर मलाई धेरैभन्दा धेरै माया देखाउन सक्नुहुन्छ। र विदेशमा रहनुभएको सम्पूर्ण हाम्रो नेपाली परिवारहरूले पनि एपी1को एप मार्फत मलाई भोट गर्न सक्नुहुन्छ। जति सक्नुहुन्छ मलाई भोट गरेर सहयोग गर्नुहोला। Thank you.
You guys don't go anywhere. Keep watching Boogie Woogie Boo!
तर डर किन लाग्छ मलाई, डर हर दिन हर पल किन लाग्छ यो डर।
It's all about the likes. I love the flaws and the filters. We look.
Welcome back to Oppo Selfie Expert and Leader presents Boogie
Woogie, powered by Mero TV, sponsored by Current Tayari Chow Chow.
म अहिले जुरीमा जान चाहन्छु। यहाँले इन्जोय त पक्कै गर्दै हुनुहुन्छ आजको एपिसोड पनि। आर्यन सर,
उहाँहरूको त यो बानी नै भइसक्यो हेरी हेरी, तर म चाहिँ नि लाइभ यसरी हेर्दैछु, मैले जति इन्जोय त कसैले पनि गर्न सकेको छैन।
कवि सर धेरै चलचित्रहरूमा यहाँहरूले सँगै काम पनि गरिसक्नु भएको छ।
80-90% चलचित्रमा कविसँगै काम गरेको छु मैले।
उहाँ गानामा हुनुहुन्छ भन्ने बित्तिकै मलाई यति धेरै सजिलो हुन्थ्यो कि होइन दाइ, अब यहाँबाट यसो यसो गर्ने भन्यो भने ल हुन्छ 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 भन्ने होइन। त्यो कतिपय त हामीले गाना नबजाइकन पनि दाइ यसो यसो गर्ने भनेपछि उहाँले ठ्याक्क टाइमिङमा हानिदिनुहुन्थ्यो कि।
तर साँच्चैकै हो, किनकि हाम्रो यहाँ अहिले चाहिँ नि यो पहिल्यै चाहिँ नि एक महिना अगाडि एक हप्ता अगाडि रिहर्सल गरेर त्यसपछि सेटमा गएर डान्स गर्ने चलन छैन। अहिले पनि भर्खर भर्खर बिल्डअप हुँदैछ। हाम्रो पालामा धन्य दिलु दाइ सेटमै गएर हामी डान्स गर्थ्यौँ। त्यो कविसँग हुने बित्तिकै म यति कम्फर्टेबल हुन्थ्यो कि जे ल्याउँछ त्यो स्टाइलमा लिएर आउँछ र मलाई चाहिँ कम्फर्टेबल लिएर आउँछ भन्ने कुरा चाहिँ म पहिले त्यसपछि कवि छ भन्ने बित्तिकै ढुक्क हुन्थ्यो क्या म।
यहाँहरू दुईजनालाई स्टेजमा हामीले पायौँ भने हामी साँच्चीकै भाग्यमानी हुने थियो। एकचोटि त्यो जादु देखाइदिनु पर्यो स्टेजमा आएर, प्लिज।
यो पागल मन उड्यो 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 उड्यो, मायाको गाउँ खोजी, सारा भाइ जोडी मलाई नै छोडी यो पागल मन, यो पागल मन, यो पागल मन, यो पागल मन।
What a wonderful moment and what a spontaneous performance.
उहाँसँग सेकेन्ड टाइम स्क्रिनमा सेयर गर्न पाएकोमा म त एकदमै खुसी छु होइन। अनि दिलीप दाईसँग चाहिँ मेरो के छ भनेपछि मेरो पहिलो मुभी इतिहास भन्ने मुभीमा उहाँसँग काम गर्ने एकदम अवसर पाएको थिएँ होइन। अब दिलीप दाईसँग काम गर्ने डान्सर हिरो मैले त खत्रै नचाउनु पर्छ भन्ने सोचाइले सोचमा राख्यो होइन। तर पुरा कुरा बुझ्दै जाँदा चाहिँ उहाँको भागमा गीतै रहेनछ क्या।
इतिहास मुभी अहिले इतिहासै भइसक्यो। त्यसको डाइरेक्टर हुनुहुन्थ्यो उद्धव अभिजितजी। उहाँले चाहिँ मेरो नयाँ डान्स डाइरेक्टर लिएको छु दिलीपजी, तपाईँलाई भेटाउँछु मलाई भनेर भेटाउनु ल्याउनु भयो। योभन्दा नै ह्यान्डसम हुनुहुन्थ्यो त्यो बेलामा। त्यो बेलामा झन् धेरै ह्यान्डसम हुनुहुन्थ्यो, अलिक ठुलो ह्यान्डसम हुनुहुन्थ्यो। अहिले योभन्दा पनि धेरै ह्यान्डसम हुनुहुन्थ्यो। अनि मैले यसो हेरेँ, उहाँले डान्स डाइरेक्टर हो उहाँ? हजुर डान्स डाइरेक्टरै हो। ए भन्ठाने मोनोलगमा, किनकि भारतमा पनि उहाँ जस्तै एकजना डान्स डाइरेक्टर हुनुहुन्थ्यो, सिमिलर हुँदो रहेछ भन्ठाने मनमा नै। तर अफसोस मेरोमा त्यो फिल्ममा गीतै रहेनछ। त्यसपछि मैले धेरै चलचित्रमा उहाँसँग नाच्ने मौका पाएँ भनौँ न उहाँको डाइरेक्सनमा।
इतिहासको कुरा इतिहासमा छोडौँ। अहिले अब हाम्रो कवि सर जो चाहिँ डान्सका महामहिम हुनुहुन्छ, उहाँसँग सँगै डान्स गर्दाखेरि यहाँलाई कस्तो भइरहेको थियो?
त्यो बेलामा पनि त्यही फिलिङ्स भइरहेको थियो, अहिले पनि त्यही फिलिङ्स भइरहेको थियो। करियरको सुरुवाती फेज थियो होइन, त्यो चिज अहिले यहाँ रिभाइभ हुँदाखेरि साँच्चीकै नै आनन्द आएको छ एकदमै।
Thank you so much. हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ तिनैजना जुरीलाई। आज त विशेष अतिथि जुरी बनेर आउनुभएको छ आर्यन सर, हाम्रो प्रतिस्पर्धीको हौसला बढाउनका निम्ति यहाँलाई पनि अझ विशेष आभारी। र
उहाँहरूले पनि मेरो एकदम हौसला बढाइरहनु भएको छ कि डान्स गर्नु पऱ्यो, अझ राम्रो, अझ डान्स गर्नु पऱ्यो भनेर हाम्रो प्रतियोगीहरूले पनि मलाई हौसला दिइरहनु भएको छ। सक्छु कि सक्दिनँ त्यो बेग्लै कुरा हो होइन, म प्रयास चाहिँ गर्छु।
काका, दिलीप सरले प्रश्न गरिरहनु भएको छ।
दिलीप काका त भने होइन नि फेरि।
दिलीप काका, काका होइन, उहाँ त अङ्कल हो। अङ्कल हो।
अङ्कल एकछिन
फेरि पनि आउँछ मलाई।
तपाईँकै कुरा भन्न लागिरहेको छु। दिलीप सरले अब यो आज फिनालीको प्रस्तुति हो, अब फेरि नाच्न पाइन्छ कि पाइँदैन, मलाई ल्याएर उभ्याउने मात्रै हो भने त उहीँ ठिक थियो, एकचोटि नाच्छु भनिरहनु भएको छ।
होइन, मैले वास्तवमै होइन,
यो गिटार बजा।
मैले वास्तवमै जजमेन्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँहरूको डान्स नजिकै आएर, मेरो अलिक कमजोर छ, टाढाबाट हेर्नुभन्दा अलिक क्लोजअपमा आएर यसो हेर्नको लागि म चाहिँ नजिक आएको हो।
ल अन्त अब हाम्रो एउटा अर्को म्युजिक पनि बजाइदिउँ न, सबैजना एकचोटि झुमौँ। What say guys?
कालो चस्मा लौ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजारको।
कालो चस्मा आँखामा मेरो विशाल बजारको, डर लाग्छ बरु मलाई लोभी नजरको।
कि माया कहिले भक्तपुर, कि माया कहिले ललितपुर,
कि माया कहिले भक्तपुर, कि माया कहिले ललितपुर।
हे कालो चस्मा लौ है मैया विशाल बजारको।
ओहो, wow, give it up for Aryan sir, Kavi sir and Dilip sir, ladies and gentlemen. Thank you, thank you so much. एक त हाम्रो कन्टेस्टेन्टको पर्फर्मेन्स हेरेर हामी वाह वाह भन्थ्यौँ, आजकल त जुरीहरूको पर्फर्मेन्स हेरेर पनि वाह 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 भन्ने बेला आइसकेको छ। Anyway, moving on to the next performance, ladies and gentlemen.
शब्दको गुण र तिनको सम्मिश्रणबाट जसरी बन्छ कविको कविता,
त्यसै गरी विभिन्न डान्स फर्मले मिलेर बनेकी छिन् हाम्री कविता।
मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन। रहर उडी जाने रहर, आकाश छुने रहर, त्यो बादलमा। तर डर किन लाग्छ मलाई डर, हर दिन हर पल किन लाग्छ यो डर। मन भुइँमा कुल्चिन्छ, सबै टेकिदिन्छ, सम्हालिन खोज्दा यो मन एक्लै रोइदिन्छ अनि हाँसिदिन्छ आफैलाई हेर्दै यो मन। तर किन मलाई मात्र यस्तो भएको जस्तो लाग्छ, हर पाइला सानो खोज्दा बाटो बिलाएको जस्तो लाग्छ। अब के गरौँ मन किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
म सुरु गर्न चाहन्छु कवि सर, यहाँलाई कस्तो लाग्यो हाम्रो कविताको performance?
Wow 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 wow,
Wow,
Thank you so much, sir.
वा,
एकदमै राम्रो है। Expression, body posture, balance, starting जुन पोस्चर आयो त्यो पोस्चर एकदमै राम्रो थियो। झन् त्यो पोस्चर पछिको जुन त्यो लेगको एन्ड ह्यान्डको जुन स्टाइलको जुन मुभमेन्टहरू भयो त्यो म्युजिक अनुसारले, त्यो एकदमै राम्रो। अनि त्यस पछाडि जब उठेर एउटा सेक्सनमा जम्प आयो, वान लेग जम्प, त्यो पनि एकदमै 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 राम्रो। अर्को त्यस पछाडि यहाँनिर जुन टर्न पछि डाउन आएको थियो त्यो
Thank you so much.
किन रुन्छ यो मन, एक्लै हुँदा त झन् रोइदिन्छ यो मन।
एकदम सुपर्ब। त्यस पछाडि फेरि अर्को सुतेर एउटा लेग माथि लिएर गएको, त्यो पनि एकदमै राम्रो थियो। सबैभन्दा राम्रो लागेको चाहिँ सुतेर ब्याक फ्लिप पछिको स्ट्रेचिङवाला, फेरि त्यस पछाडि अर्को मुभमेन्ट आयो, एकदमै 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 राम्रो।
जाने
Heart touching performance.
Thank you so much, sir.
निकै नै सुन्दर प्रस्तुति। तपाईँले जुन यो कन्टेम्पोरेरीमा जुन एउटा स्ट्रेचिङ दिनुपर्ने जुन मुभमेन्टहरू थियो यस्तो राम्रो गर्नुभयो। तपाईँले 100 एन्ड प्लस दिनुभएको छ क्या।
Thank you so much.
र तपाईँको प्रस्तुतिलाई चाहिँ म यहाँ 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 दिन्छु।
Thank you so much, sir. Means a lot.
All the best Kabita.
Thank you so much.
wow, thank you, thank you Dilip sir. Aryan sir, यहाँलाई कस्तो लाग्यो?
साँच्चीकै स्लो गीतमा उसले पर्फर्मेन्स गरिरहेको थियो, तर मेरो आँखा चिम्लिन मानिरहेको थिएन। छुट्ला कि केही छुट्ला कि भन्दाखेरि स्टार्टिङमै जुन त्यो लेग र हातको जुन सिङ्क्रोनाइजेसन गर्यो नि, त्यहाँबाट सुरु भयो, त्यहाँबाट सुरु भयो सबै। त्यसपछि उड्ने रहर भन्दाखेरि 3D film हेरेर आयो, त्यो उडेर यहाँ आइपुग्दा जस्तो लागेको थियो मलाई, त्यति पर्फेक्ट थियो। साँच्चीकै मैले उसको एउटा पैसा होइन पासो भन्ने गीत एकदमै मन परेको थियो, त्यो मुटु छोएको थियो त्यो पर्फर्मेन्सले।
पैसा होइन पासो छ परदेशमा।
त्यसपछि आज यो पर्फर्मेन्स फेरि त्यसरी नै मुटु छ, एकदमै नै राम्रो छ। Very bright future. Thank you.
वाह वाह।
Means a lot, sir. Thank you so much.
बिहिबार राति 8 बजेदेखि साउन 19 गते शनिबार साँझ 5 बजेसम्म भोटिङ लाइन सुरु छ। अब कविताले भोट अपिल गर्नुपर्ने।
सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु अनि स्पेसली अडियन्सहरूलाई। हजुरहरूले गर्दाखेरि चाहिँ म यहाँ उभिएर आज यो पर्फर्मेन्स गर्न लायकको छु, कारण हजुरहरूको कारणले मात्र है। अनि त्यसपछि एकदमै धेरै धन्यवाद छ हजुरहरूलाई। अब अलिकति मात्र खुड्किलो बाँकी छ र त्यसमा पनि मलाई हजुरहरूको अब थोरै सहायताको जरुरत भएको छ। प्लिज मलाई चाहिँ भोट गरिदिनु होला। मेरो भोटिङ कोड चाहिँ 02 हो र त्यसलाई चाहिँ 35225 मा हजुरहरूले सेन्ड गर्न सक्नुहुन्छ। अनि विदेशमा बस्नुहुने अडियन्सहरूले चाहिँ हजुरहरूले AP1को एप डाउनलोड गरेर हामीलाई भोट गर्न सक्नुहुन्छ। प्लिज हजुरहरूको माया अब एक हप्ताको लागि फेरि देखाउनु पर्नेछ। सो प्लिज भोट गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you, thank you so much, Kabita. You can take your seat now. We're heading towards a small Oppo break. You guys don't go anywhere because we'll be right back only on Boogie Woogie Boo! Welcome back to Oppo Selfie Expert and Leader presents Boogie Woogie,
powered by Mero TV, sponsored by Current तयारी चाउचाउ।
अब आज बेलुका 8 बजेदेखि सुरु भएको भोटिङ लाइन साउन 19 गते शनिबार बेलुका 5 बजेसम्म मात्रै खुला रहनेछ। सो आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्दै गर्नुहोला। अहिलेको लागि हामी बोलाउन चाहन्छौँ,
डान्समै छ इज्जत, डान्समै छ शान, ह्याप्पी मान्छे जहिले पनि तानातान।
आउँदैछन् डान्सका सुल्तान सरोज मोक्तान।
सरोज
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछौ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, पिरतीको खेलमा कच्चै जस्तो लाग्थ्यो, आज देख्दा लौ न नि हलक्कै बढी छेउ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ्यौ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी, तिम्रा डोला डोला मेहेन्दी भरी, तिम्रा डोला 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 मेहेन्दी भरी। तिम्रो चाल ढाल बेग्लै हुँदै गएछ, तिमीलाई के के भा छ मलाई मात्र थाहा छ, जवानीको रापले होला रातै परिछौ। हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो, हो तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ्यौ।
This is getting embarrassing.
तिम्रा डोला डोला हातमा मेहेन्दी भरी, तिम्रा तिम्रा तिम्रा।
Goodbye.
वाह, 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 वाह।
हो हो,
क्या मजा! डोला डोला हातमा मेहेन्दी भरेपछि के हुन्छ साउनमा?
अरे वाह, त्यो आर्यन सर, यहाँलाई कस्तो लाग्यो हाम्रो सरोजको पर्फर्मेन्स?
स्पिचलेस। लिरिकल डान्समा त सरोजलाई सायदै कसैले भेट्न सक्छ होला।
Oh, thank you so much, sir.
अनि अर्को कुरा मलाई चाहिँ एकचोटि सरोजको त्यो लुगा खोलेर त्यो सबैतिर पेचहरू कसेको छ कि जस्तो लाग्छ, जुन रोबोट डान्स जसरी गर्छ नि। तर आज साँच्चीकै नै म एकछिन पनि ब्लिङ्क गर्न सकेन। त्यो इच एन्ड एभ्री सानो सानो त्यो चिजहरूलाई त्यो तल ल्यान्डिङ गर्दाखेरि त्यो म्युजिकको पिसहरू कस्तो मजाले त्यो एक्सप्रेसन र त्यो उसलाई चाहिँ नि क्यारी गरेको भन्दाखेरि आउटस्ट्यान्डिङ साँच्चीकै भित्रदेखि।
Thank you so much, sir.
Dilip sir?
Dilip sir,
शब्द छैन मसँग।
Thank you so much, sir.
तपाईँ जब जब नाच्नुहुन्छ नि मेरो आँखा एकचोटि पनि झिम्म गर्दैन क्या मैले, किनकि तपाईँको एक ब्लिङ्कमा अर्को मुभमेन्ट हुन्छ क्या, मिस हुन्छ क्या त्यो मुभमेन्ट।
हो तिम्रा डोला डोला हातमा मेहेन्दी भरी छ्यो।
एकछिन एउटा भनिहाल्छु, यसको कोरियोग्राफी चाहिँ हाम्रो कवि सरले गर्नुभएको। यसको सिनेमाकै कुरा गर्छु। यसका नायक हुनुहुन्थ्यो हाम्रो किशोर खतिवडाजी, यति झुर नाच्नु भएको थियो उहाँले। आज तपाईँले चाहिँ यो गीतलाई चाहिँ जन्माइदिनु भयो क्या।
Thank you so much sir.
धेरै धेरै धन्यवाद छ।
No offense तर वाह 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 वाह।
I love you यार।
Thank you so much sir.
Kishore खतिवडाजीले हेर्नु भएको छ भने I'm sorry, सिक्नु है अलिकति।
कवि सर।
मलाई दिलीप दाईको कुरा सुनेपछि चाहिँ भोलि फिगर कोका कोला हेऱ्यो भने प्रदीपलाई पनि त्यही कुरा आउला कि भन्ने।
प्रदीपले अब ब्याक स्टेज सरोजलाई गएर फिगर कोका कोला चाहिँ नाति होइन है भनेर।
जसरी मैले गानाको सुटिङ गरेको थिएँ त्यसमा प्रप्स र सेटअपले गर्दाखेरि मात्र त्यो गाना अलिकति राम्रो देखेको थियो र शिल्पाजीको काम पनि राम्रो थियो। हुन त किशोरजीले पनि आफ्नो सकेसम्म आफ्नो बेस्टभन्दा बेस्ट त दिन खोज्नु भएको हो, तर पनि अब उहाँको जिउको ब्यालेन्स पनि हुनसक्छ। सबैजना दिलीप रायमाझी र आर्यन सिग्देल कहाँ हुन्छ
होइन, उहाँ डान्सभन्दा पनि फाइटमा राम्रो
होइन। जोस त्यो गानाभन्दा सरोजले चाहिँ आज यो स्टेजमा 10 टाइम्स बेटर पर्फर्मेन्स सबैभन्दा मलाई राम्रो लागेको चाहिँ जवानीको रापको वाला एक्सप्रेसन, त्यो चाहिँ एकदमै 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 राम्रो थियो।
Thank you so much sir.
अन्त सरोजको हामीले धेरै राम्रो राम्रो पर्फर्मेन्सहरू पनि हेरिसकेका छौँ, तर आज यो फाइनलवालामा फाइनल राउन्डमा फाइनल नै जस्तो performance.
Wow, thank you so much sir.
Wow.
Heart touching performance.
अब हामीले अलि लामो समयको लागि भोट माग्नुपर्नेछ। भोटिङ लाइन सुरु भइसकेको छ र यो साउन 19 शनिबार 5 बजेसम्मलाई खुला रहनेछ। सरोज।
नमस्ते लासो फेफुला। सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरू, हजुरहरूले नै गरेर हजुरको आशीर्वाद र हजुरको साथ सहयोगले गरेर नै हामी आज टप 3मा छौँ। Thank you so much सबैजनालाई यो यात्रामा यति साथ र सहयोग गर्नुभयो र आगामी दिनमा पनि यसरी नै हजुरको साथ र सहयोगको अपेक्षा गर्छु म। मेरो भोटिङ कोड रहेको छ 0808 अनि यसलाई आफ्नो म्यासेज बक्समा गएर 35225मा सेन्ड गरेर आफ्नो साथ र माया दिन सक्नुहुन्छ। र विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारहरूले एपी1को एप डाउनलोड गरेर मलाई धेरैभन्दा धेरै भोट गर्न सक्नुहुन्छ। Thank you so so much हजुरहरूलाई यति साथ र सहयोग अनि आशीर्वादको लागि धन्यवाद।
सरोजलाई म अहिले सिटमा पठाउन भन्दा पनि बाँकी रहेका टप 3 फाइनलिस्टलाई नै म स्टेजमा बोलाउन चाहन्छु र एउटा सेल्फी मोमेन्ट क्रिएट गरौँ। Okay, ladies and gentlemen, so this is happening right here, right now. The Oppo selfie moment on the stage of Boogie Woogie! Boogie Woogie! Boo!